नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यो देशका सचिव र उपसचिव विद्युतीय गाडी चढ्छन् अनि पैसा लिन्छन् पेट्रोलको। फेरि सुन्नुहोस् है, चढ्ने विद्युतीय गाडी तर इन्धनको नाममा मासिक सचिवको खातामा 21,500 र सहसचिवको खातामा 17,000 नगद जम्मा हुन्छ। के आधारमा विद्युतीय सवारी साधनको सुविधा भएकालाई इन्धनको रकम उपलब्ध गराइयो भन्ने प्रश्नको तार्किक जवाब अर्थ मन्त्रालयसँग छैन, तर बडो प्रक्रिया पुर्याएर लिएका छन्, त्यो पनि निर्देशिका नै बनाएर। उल्का र अचम्म नेपालमा मात्रै देख्न पाइन्छ, यसमा कुनै शङ्का छैन। अन्न खानेहरूले यस्तो नियम बनाएकै होइनन्। अनि यिनीहरू पनि पानी पिउँदैनन्, पेट्रोल पिउँछन्। श्रीमती छोराछोरीसहित आफूले बिहान एक गिलास अनि बेलुका एक गिलास। सामाजिक सञ्जाल नियामक विधेयक आएको थाहा पाइयो। विद्युतीय गाडी चढेर इन्धनको मासिक भत्ता 21,000 लिने निर्देशिका कहिले किन र कसरी आयो जनताले थाहै पाएनन्। भ्रष्टाचार एउटा निर्जीव वस्तु हो भन्ने सुनिएको थियो, तर यहाँ त भ्रष्टाचार बोलिरहेको छ, रक्षक नै भक्षक भएर। कर्मचारी विद्युतीय गाडी चढेर 21,000 इन्धन खर्च लिन्छन्, नेता बाटोबाट राहत सामग्री लुट्छन्, दरिद्रता समेत लजायो। 2072 को विनाशकारी भूकम्पमा आँखा छलेर जस्ता पाता र त्रिपाल चोरेका थिए। अहिले जाजरकोटमा खुलेआम राहत सामग्रीको ट्रक नै हाइज्याक गरियो। मुलुक सङ्कटमा हुँदा केही हुडारहरूलाई कमाउने बेला हुँदो रहेछ, केही गिद्धलाई दसैँ आए सरह हुने रहेछ। बल्ल तल्ल भूकम्पले बाँचे, तर छिन छिनमा आइरहने हेलिकप्टरको चर्को आवाज र भिआइपी भेषका रात लुटेरा समूहसँग बाँच्न गाह्रो भयो। रात लुट्ने देश नेपाल। काठमाडौँको सिंहदरबार भन्छ उद्धार र राहतमा सरकारले गम्भीरतापूर्वक पहल कदमी लिएको छ। जाजरकोटको सिंहदरबार भन्छ त्रिपाल, कम्बल, ब्ल्याङ्केट, भाँडाकुँडा, खाद्यान्नको अभाव छ, जो स्थलगत रिपोर्टले पनि देखाउँछ। पहुँच हुनेले 6-7वटा ब्ल्याङ्केट पाए, 3-4वटा त्रिपाल पाए, छाला कोतारिँदा हेलिकप्टरबाट उद्धार पाए। पहुँच नहुनेहरू अहिलेसम्म राहतको पर्खाइमा छन्। न ब्ल्याङ्केट, न त्रिपाल, न उपचार। नआउनु पर्ने प्राकृतिक विपत्ति सबैतिर आयो, आउनुपर्ने राहत भेदभाव गरेर आयो। बोल्न पाइस भन्छन्, खान दिँदैनन्, लेख्न पाइस भन्छन्, काम दिँदैनन्, हिँड्न पाइस भन्छन्, सुरक्षा दिँदैनन्, स्वतन्त्रता पाइस भन्छन्, सञ्जाल नियन्त्रण गर्छन्, सामाजिक न्याय भन्छ, हत्यारा छुटाउन सुशासन भन्छन्, जुन तस्कर समाउँदैनन्, सुन तस्कर समाउँदैनन्, समृद्धि भन्छन्, तुइन हटाउँदैनन्, व्यवस्था विरोधी आफै हौ। ऐना हेर एकपटक। भूकम्पले लडेको जाजरकोट र रुकुम पश्चिम उठाउने योजना छैन, तर चोक चोकमा विमानस्थल बनाउने सपना छ। दैलो दैलोमा जहाज पठाउने रहर छ। भूकम्प पीडित परिवारलाई पौष्टिक आहार उपलब्ध गराउने सामर्थ्य छैन। गल्ली गल्लीमा विमानस्थल बनाउन अध्ययन समिति गठन। अनावश्यक र असम्भव कार्यमा मुठीभर कार्यकर्तालाई अध्ययन समितिको सदस्य बनाई पोस्ने उद्देश्य बाहेक केही देखिँदैन। 10-20 करोड उडाउने दाउ, देशको ढुकुटी रित्याउने षड्यन्त्र। पोखरा र लुम्बिनीको विमानस्थल चल्न नसकेको अवस्थामा धरानमा विमानस्थल निर्माण गर्न अध्ययन समिति गठन, लाजको पसारो। जाजरकोट त्रिपाल दिन सकेको छैन, कहाँबाट आउँछ यत्रो दुस्साहस? भूमाफियाको चङ्गुलमा परेपछि जे पनि यहाँ गरे हुने भयो। राजाको पालामा रेडियो राख्न स्वीकृति लिनु पर्थ्यो, अहिले सञ्जालमा लेख्दा स्वीकृति लिनुपर्ने अवस्था आयो। सामाजिक सञ्जाल निर्देशिकाको कारण व्यवस्था फेरियो, अवस्था फेरिएन। हाम्रो पक्षमा लेख्छस् भने ठिक छ, नत्र भनेको छ। जनताको आक्रोश रोक्न, जनताको असन्तुष्टि छेक्न, जनताको टुट्न लागेको धैर्यताको बाँध बन्द गर्न, जनताको बेतृष्णा दबाउन, जनताको मुख बन्द गर्न र विशेष गरी आलोचकलाई गलाउन ल्याइएको हो सामाजिक सञ्जाल नियमन विधेयकको भन्दा फरक पर्दैन। सिङ्गापुर बनाउँछु भन्थे, उत्तर कोरिया बनाए। उता हेर्नुहोस्, हरेक वर्ष उमङ्ग र उज्यालोको पर्व तिहारको मुखमा एउटा सरकारी आदेश आउँछ। बलि राजाले पठाएको देउसे नआए पनि सरकारी उर्दी चाहिँ आउँछ आउँछ हरेक वर्ष, राति देउसी नखेल्नु भनेर। केही जिल्लाका स्थानीय प्रशासनले त उर्दी नै जारी गरिसके। रातभरि देउसी भैलो खेल्न नपाउने भयौँ भन्दा पनि राज्य कमजोर हुँदै गएको लक्षण हो। परिवारबीच तास खेल्नेलाई समाउने, सहमतिमा होटल र लज गेस्ट हाउसमा बसेका जोडीलाई छापा मारेर पक्रने, खेल्ने र स्वागत गर्नेको सहमतिमा राति देउसी भैलो खेल्न रोक लगाउने, यस्ता काम प्रहरीको होइन। शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण गर्ने मात्र हो। देउसी भैलोका निम्ति त सुरक्षा दिन नसक्ने सरकारले मुलुकमा कुनै विपत्ति जाँदा सहयोग गर्छ भनेर कसरी पत्याउनु? आफ्ना कमी कमजोरी लुकाउन सरकारले यस्तो कर्फ्यू आदेश जारी गरेको प्रश्न छ।
यो किन कर्फ्यू आदेश हो भने चाडपर्व मनाउने विधि विधान हाम्रो परम्परादेखिको हो। यसमा प्रत्येक व्यक्ति र घर परिवारको आफ्नो रीतिथिति र परम्परा अनुसार मनाउँदै आएका छन्। यसमा सरकारले बोलिराख्नुपर्ने आवश्यकता छैन। हरेक वर्ष लगाइने यस्ता रोकले सरकार संस्कृति र धार्मिक चाडबाड विरोधी देखिएको छ। औँसीको रातमा खेलिने यो देउसी भैलो किन लोप गराउन खोजिँदैछ? 12-14 वर्ष भयो, क्रमशः समय सीमा लगातार घटाइँदैछ किन? तर अङ्ग्रेजी नयाँ वर्षमा त रातभर ठमेल चल्छ, कुनै सीमा हुँदैन। क्रिसमसमा पनि रातभर चल्छ, त्यसमा नि कुनै सीमा हुँदैन। आखिर यो सीमा तिहारमै मात्र किन? जनजनको प्रश्न हो यो। किन मासिँदैछ संस्कृतिहरू? कति पैसा आउँछ विदेशी दलालहरूलाई? किन उठ्दैन आवाजहरू? किन कुनै पार्टी र अनि सङ्घ संस्थाहरूको मुखमा बुझो लागेको छ? आखिर किन धर्मनिरपेक्ष देशमा के यो प्रश्न गर्न मिल्दैन? साँच्चीकै रोक्ने भए देउसीको नाममा छाडापन भित्र्याउनेलाई रोक, आफ्नो संस्कृति जोगाउनका लागि देउसी खेल्नेलाई होइन। देशमा दिनदिनै हत्या र बलात्कार छ, त्यो रोक। भ्रष्टाचार बेथिति छ, त्यो रोक, तर भैली खेल्नेलाई होइन। वर्ष दिनमा एकपटक आउने चाडमा झन् रातभरि ढुक्क भएर तिहार मनाउनु, सुरक्षा दिनु भन्नुपर्नेमा कहाँ हो कहाँ झन् 10 बजेपछि देउसी भैलो खेल्न रोक रे। राज्य किन यस्तो विषयमा प्रवेश गर्छ? अचम्म लाग्छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सरकारको पालामा इन्द्र जात्रामा राज्यले परम्परादेखि दिँदै आएको राँगा नदिने भएपछि आन्दोलनकै स्थिति देखिएको थियो। पछि सरकार आफ्नो निर्णयबाट पछि हट्यो, परम्पराले निरन्तरता पायो, एउटा दुर्घटना टर्यो। धार्मिक तथा सांस्कृतिक चाडपर्वलाई उमङ्ग र उत्साहभन्दा दायित्वको रूपमा राज्यले हेर्न थालेको देखिन्छ। कतिपय मुलुक यस्ता चाडपर्व नभएर अन्यत्रबाट ल्याएर मनाउँछन्। हाम्रोमा धनी सांस्कृतिक परम्परा छ, हामीले तिनलाई अन्यत्रबाट खोजेर ल्याउनु पर्दैन, तिनलाई व्यवस्थित मात्र गरे पुग्छ। हाम्रो वर्षभरिको क्यालेन्डर चाडपर्व र सांस्कृतिक उमङ्गले भरिएको छ। हाम्रो सुरक्षा निकायहरूलाई चाडपर्वका बेला अतिरिक्त ड्युटी गर्नु भन्दा प्रतिबन्ध लगाइदिए सजिलो हुने महसुस भएको देखिन्छ। यो लाचारी र लज्जाहीनताको अवस्था हो। राज्य भनेको नागरिक आड भरोसाको संस्था हो, न कि निषेधको। बुझुन्। पहिला पहिला गाउँघरमा दाजुभाइ अनि दिदीबहिनी जम्मा भएर तिहारमा देउसी भैलो खेल्थे। चाडबाडको अवसरमा रमाइलो गर्दा कसैको डर हुँदैन थियो, पक्राउ र धरपकड गर्दैन थिए। अहिले त टाइम कार्ड लागू हुन्छ, प्रतिबन्ध लगाइन्छ। हे बलि राजा, तिमीले चलाएको परम्परा सङ्कटमा पर्यो, तुरुन्त नेपाल सरकारसँग वार्ता गर्नुपर्ने भयो। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासो टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी सम्बन्धित निकाय वा पक्षबाट खोज्ने प्रयास गर्छौँ र हामीले यस्तै किसिमको समस्या, यस्तै किसिमको जिज्ञासा राख्नुपर्छ भनेर तपाईँलाई कुनै सीमा निर्धारण गरेका छैनौँ। र हामीले दिएका यी नम्बरहरूमा यो कार्यक्रम अवधिमा मात्रै होइन, यो कार्यक्रम अवधिमा फोन लागेन भने पनि धन्दा नमान्नुहोस्। कार्यक्रम सकिएपछि अन्य समयमा पनि हामीलाई फोन गरेर राख्न सक्नेछ। तपाईँका समस्याहरूलाई हामी टिपोट गर्छौँ र यहीँबाट हामी आफै पनि तपाईँलाई कल ब्याक पनि गर्छौँ। त्यसैले समस्याहरू भने टिपाउनुहोला। कार्यक्रममा लागौँ पहिलो रिपोर्टतर्फ। जाजरकोट भूकम्पका कारण पीडित बनेकालाई राहत वितरण गर्ने विषय विवाद र चर्चामा छ। पीडितले राहत नपाएपछि नेताहरूको लर्को भने रुकुम जाजरकोटमा भइ नै रहेको छ। राहत वितरणमा राजनीतिक आस्था जोडिन पुगेको आरोपसँगै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राहत सामग्री नै हाइज्याक गरेको आरोपले थप तरङ्ग फैलिएको छ। हेरौँ यो रिपोर्ट।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भई गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण पीडित बनेकाहरू राहत र उपचारको पर्खाइमा छन्। जाजरकोट र रुकुम पश्चिमका पीडितलाई राहत पठाउने काम चलिरहे पनि पर्याप्त हुन नसकेको भन्दै चिन्ता व्यक्त गरिँदै आएको पाइन्छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले त राहत वितरणमा सरकार उदासीन बनेको भन्दै आक्रोश नै पोखेको छ।
सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ चाहिँ नि एउटा पालसम्म पनि पाइरहेको अवस्था छैन भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो, यो दुःखद कुरा हो। सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ यो अत्यन्त आपत्तिजनक कुरा छ। हाम्रो पार्टीको तर्फबाट म गम्भीर आपत्ति जनाउन चाहन्छु।
राहत वितरणमा सरकारी ध्यान पुग्न नसकेको आरोप तीव्र बनिरहेका बेला माओवादी केन्द्रका उपमहासचिव समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि झनै गम्भीर आरोप लागेको छ। शर्माले जाजरकोट पुग्नुपर्ने राहत सामग्रीलाई बाटोबाटै हाइज्याक गरेर रुकुम पश्चिम पुर्याएको भन्दै समाचार सार्वजनिक भएपछि यसले ठूलो तरङ्ग पैदा गरिदिएको छ। तर आफू जनतासँगै रहेको भन्दै पीडित परिवारसँग अस्थायी बसोबासको व्यवस्था गर्ने जनार्दन शर्मा बताउँछन्।
रातभरि म सामान खोजेर कहाँ पाइन्छ तिरपाल भनेर खोजेर पत्ता लगाएर गृहमन्त्रीलाई आदेश गर्न लगाएर रातभरि आफै लागेर मैले 3टा ट्रकहरू लोड।
राहत हाइज्याकको आरोपपछि शर्माले आरोप पुष्टि गर्न चुनौती नै दिएका छन्। भूकम्प प्रभावित क्षेत्रबाटै पत्रकार सम्मेलनको आयोजना गरेका उनले कपोकल्पित समाचारबाट नियोजित आक्रमण गरिएको दावी गरेका छन्। जाजरकोटमा शक्ति बस्नेत र रुकुम पश्चिममा आफूले सल्लाह गरेरै काम गरिरहेको र मिडियाको ज्यादती अचाक्ली बढेको उनको आरोप छ।
यो अचाक्ली भयो, असह्य भयो भन्ने मेरो भनाइ छ र यो मेरो एउटा नैसर्गिक अधिकारमाथिको हमला पनि हो।
यता जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले समेत यो विषयमा कडा शब्दमा आपत्ति जनाएको छ। रुकुम पश्चिममा आउने राहत सबै एकद्वार प्रणालीबाट वितरण भइरहेको जानकारी दिएको प्रशासनले समाचारको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। भूकम्प प्रभावित क्षेत्रमा उद्धारदेखि राहत उपचारमा खटिएका शर्माले त्यहाँका स्थानीयसँग रात बिताएकोदेखि राहत वितरणमा समेत सक्रिय बनेको फोटो भिडियो सार्वजनिक गर्दै आएका छन्। उसो त शर्माले उपचारका लागि भन्दै नेपाल वायुसेवा निगमको जहाजबाट काठमाडौँ पठाएका केही घाइतेबारे समेत प्रश्न भने उठेको थियो। सरकारले सुर्खेत र नेपालगञ्जमा उपचारका लागि डेडिकेटेड अस्पताल तोके पनि काठमाडौँ बिरामी ल्याउने विषय सत्ता र शक्तिको दुरुपयोग भन्दै आलोचना भएको थियो। तर पीडितका लागि भनेर गएको राहत सामग्री नै हाइज्याक भएको विषयले भने उनी विरुद्ध विभिन्न टिप्पणी हुन थालेका छन्। रुकुम पश्चिमका पीडितलाई हाइज्याक भएको भनिएको सोलर प्यानल भने अहिलेसम्म वितरण नभएकोले यो विषयको तथ्यमा आशंका पनि उब्जिएको छ। पीडितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बेला नेताहरूको लर्को लाग्नेदेखि हेलिकप्टरले पीडितका त्रिपाल उडाइदिने सम्मको काम चल्न थालेपछि उनै शर्माले राहत पठाइदिन आग्रह नै गरेका थिए। चिसो बढ्दै गएका बेला पीडितलाई राहतमा ध्यान दिनुपर्नेमा नेताहरूले चाल्ने यस्ता कदमले जनता थप समस्यामा पर्ने डर पनि उत्तिकै छ। तर के जनार्दन शर्माले राहत हाइज्याक गरेकै हुन् त? पत्यारिलो आधार नदेखिएसम्म राहतको राजनीति थप चर्किने सम्भावना भने बलियो छ। रुकुम जाजरकोटमा दलका नेता, स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूले राजनीतिक आस्थाको आधारमा व्यवहार भने देखाइ नै रहेको कतिपयले बताउने गरेका छन्।
दर्शकवृन्द, सामाजिक सञ्जाल असामाजिक बन्दै गएपछि अहिले यो चिन्ताको विषय बनेको छ। सामाजिक सञ्जालमा आपत्तिजनक दृश्यदेखि सामाजिक सद्भाव नै भड्काउने किसिमका विषय आएको भन्दै शीर्ष नेताहरू नै छलफलमा जुटिरहेका छन्। सामाजिक सञ्जालको दुरुपयोगका कारण प्रहरीमा समेत उजुरीको चाङ एकपछि अर्को बढ्दै गएको बताइएको छ। यस्तो बेला सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका नै पारित गरेको छ। यसले सामाजिक सञ्जालको विषय थप चासोमा छ। हेरौँ यो रिपोर्ट।
सामाजिक सञ्जाल टिकटकमा पछिल्लो समय परिवारका सदस्यसँगै बसेर हेर्न लायक सामग्री नै नपाइने गुनासो बढिरहेको छ। टिकटकमा विभिन्न काण्डको नाममा व्यक्तिगत गोपनीयता हनन हुने गरी सामग्री सार्वजनिक हुनेदेखि चरित्र हत्या गर्ने उद्देश्यका सामग्री समेत छ्याप छ्याप पाइन्छन्। प्रहरीको तथ्याङ्कका अनुसार पनि टिकटकबाट पीडित भएको भन्दै उजुरी दिनेको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। टिकटक लगायत सामाजिक सञ्जालहरूको प्रभावकारी नियमन हुन नसक्दा समाजमा अराजकता बढ्दै गएको देखिन्छ।
2078-79मा 233वटा उजुरी दर्ता भएकोमा अर्को आर्थिक वर्षमा 721वटा र 2080-81को 3 महिनामै 620वटा उजुरी परिसकेका छन्। यस्ता उजुरीमा प्राय टिकटकसँग सम्बन्धित रहेको प्रहरीले बताउने गरेको छ। उसो त यस्तो अपराध टिकटकसँग मात्रै सम्बन्धित नभएर सामाजिक सञ्जाल र साइबरसँग सम्बन्धित अन्य किसिमका पनि छन्। तर सामाजिक सञ्जालका कारण यस्तै समस्या भने ठूलो रूपमा निम्त्याएको बताइन्छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा डाकेको सर्वदलीय बैठकमा समेत सामाजिक सञ्जालबारे चर्को बहस भएको पाइन्छ। विपक्षी दलका नेता केपी ओलीले दुर्गा प्रसाईले आफूमाथि लगाएको आरोपमा छानबिन हुनुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने माग नै राखे भने नेताहरू सामाजिक सञ्जालका कारण अराजकता बढेकोमा भने सहमत नै देखिन्छन्। सरकारले सामाजिक सञ्जाल टिकटकलाई पत्र लेख्दै अश्लील गतिविधिदेखि केही सीमित विषयवस्तुमाथिको नियन्त्रणका लागि पत्र चार्ने गरेको पाइन्छ। यसले पनि सामाजिक सञ्जालले अराजकता फैलाएको पुष्टि गर्छ। यही तथ्यलाई केन्द्रमा राखेर सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 संशोधनसहित पारित गरेको हो।
हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ। र अर्को मन्त्री परिषदको विधेयक समितिबाटै पेश भएको थियो राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन आदेश 2080 परिमार्जन सहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
निर्देशिकाले नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताले के गर्न नहुने हो भन्ने बारे 19 बुँदा तयार पारेको छ। दर्ता नभएका अकाउन्टमाथि कारबाही हुने र सामाजिक सञ्जालहरूले नेपालमा आफ्ना प्रतिनिधि राख्नुपर्नेदेखि मन्त्रालयमा समेत टिम तयार हुने व्यवस्था गरिएको छ, जसमा छद्म नाम राख्ने, यस्ता नामबाट कमेन्ट गर्ने, सेयर गर्नेदेखि विभिन्न बुँदाहरू रहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्तामाथि कडाई गर्न सरकारले ल्याएको निर्देशिकामा साम्प्रदायिकता, बालश्रम, मानव बेचबिखन, बहुविवाह जस्ता काम गर्न प्रोत्साहित गर्ने, चरित्र हत्या गर्ने, अपमानजनक कामका लागि उत्पादन गरिने सबै सामग्री, फोटोलाई विकृत पार्ने, अरूसँग जोड्ने, निजी मामलाका फोटो भिडियो अनुमति नलिई खिच्ने, अश्लीलता, भ्रम फैलाउने सामग्री उत्पादन प्रसारण, साइबर बुलिङ, लागु औषधको प्रोत्साहन, जुवा, आतंकवाद, सूचना ह्याक, फिसिङ, विभत्स तस्बिर भिडियो सेयर, कानूनले निषेध गरेका काम गर्न उक्साउने तथा यस्ता गलत किसिमका कुनै पनि कामलाई निषेध गरिएको छ। यस्तो काममा संलग्न हुन नहुने निर्देशिका अनुसार अब सरकारले कडाई गर्ने योजना बनाएको छ। निर्देशिकाले सामाजिक सञ्जाल सञ्चालन व्यवस्थित पार्दै यसबाट हुने सामाजिक सांस्कृतिक हानिलाई कम गर्ने उद्देश्य राखिएको बताइन्छ।
दर्शकवृन्द, यो प्रसङ्गपछि यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, आफ्नो समस्या गुनासो लिएर कार्यक्रममा उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हेलो, नमस्ते।
हजुर, तपाईँले आफ्नो नाम बताउन चाहनु भएको छैन, मैले पाएको जानकारी अनुसार तपाईँको समस्या राख्नुहोला।
हजुर। हजुर नमस्ते, म चाहिँ यता नवलपरासी बर्दघाट 16बाट।
हजुर
हजुर, यहाँ चाहिँ मेरो घर वरिपरि चाहिँ एउटा बिजुलीको पोल छ कि ठुलो।
हजुर।
हजुर, त्यहाँ चाहिँ यो जसको खेत हो उहाँले चाहिँ माथि माथि त्यो रुख बिरुवाहरू लगाइदिने, अनि त्यो डेन्जर लेखेको जुनभन्दा अहिले माथि गइसकेको छ। अनि बारम्बार भन्दाखेरि पनि नटेर्ने, त्यो पोलभित्र आगो बालिदिने जस्तो क्रियाकलापहरू गर्दै आउनुभएको छ। त्यसले डेन्जर हुने भयो, आगो लागि हुने सम्भावना धेरै भएकोले यहाँको वडामा पनि कुरा राख्नुभएको थियो मेरो मम्मी, यहाँको लगायत मान्छेहरूले।
हजुर,
हजुर, अनि उहाँले चाहिँ हुन्छ म गरिदिन्छु गरिदिन्छु भन्दै आउनुभएको धेरै भइसक्यो। अनि अब यहाँ केही भइसकेपछि बल्ल गर्ने हो कि अहिले नै गर्ने हो भन्ने कुरा हो कि, अनि त्यही भएर अब के गर्ने, कसलाई भन्ने, यहाँको स्थानीयले नसुने पनि।
यो रुख बिरुवा चाहिँ कसले लगाएको, व्यक्तिले लगाएको कि अरू कसैले?
हजुर। हजुर, यो खेत जसको हो उहाँको खेतमा छ त्यो पोल चाहिँ।
ए हजुर हजुर।
हजुर, उहाँ खेत धनीले लगाउनु भएको। उहाँ चाहिँ अलिक जिद्दी स्वभावको हुनुहुन्छ कि कसैले भनेको नटेर्ने। हजुर, बाटो बाटोमा पनि पराल राखिदिने, बाटो हिँड्न गाह्रो गराइदिने, अनि आगो बालिदिने। अब यहाँ बस्ने मान्छेहरूलाई असहज हुने भयो नि त।
हो हो। यो बर्दघाट कहाँ भन्नुभयो यहाँले?
हजुर,
बर्दघाट कुन ठाउँ?
16 नम्बर बर्दघाट, कुकुरमारा 3 नम्बर भनेर चिनिन्छ पहिलाको चाहिँ, अहिले चाहिँ नाम चेन्ज भएर बर्दघाट 16 भएको छ।
16 नम्बर। ए बर्दघाट 16, हजुर।
हजुर।
अनि त यो विषयमा स्थानीय तहको कोही जनप्रतिनिधिहरूसँग यहाँहरूले गुनासो राख्नु भएन?
हजुर, राख्नुभएको थियो, वडा अध्यक्षलाई भन्नुभएको थियो कि धेरै पटक भेटेरै पनि भन्नुभएको हो। अनि अब यहाँ मान्छेहरू अब नपरेसम्म नबोल्ने।
यसो गरौँ, हामीसँग वडा अध्यक्ष भीमकाजी गुरुङ हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ है त।
हजुर, भीमकाजी गुरुङ।
हजुर, तपाईँ हाम्रो सम्पर्कमै रहनुहोला।
हजुर हुन्छ।
हजुर, वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
नमस्ते हजुर।
हजुर, अब यो बर्दाघाट 16 भन्ने ठाउँमा चाहिँ एकजना त्यहाँबाट हामीलाई एकजना दर्शकले फोन गर्नुभएको छ। उहाँले आफ्नो नाम बताउनु भएको छैन। उहाँको गुनासो चाहिँ के भन्दाखेरि त्यो बिजुलीको पोलहरू आसपासमा चाहिँ व्यक्तिहरूले रुख रोप्ने, केही एकजना व्यक्तिले भनौँ, केही भन्दा नि एकजना व्यक्तिले रुख रोप्ने, त्यो बिजुलीको तारभन्दा माथि माथि पुगिसक्यो, कुन बेला करेन्ट लाग्छ, त्योभन्दा मुनि आगो बालिदिने, यो गुनासो हामीले धेरैचोटि गऱ्यौँ, समाधान भएन भन्ने उहाँको गुनासो छ।
यो सम्बन्धी गुनासो भन्दा पनि यो सम्बन्धीमा हामी कहाँ चाहिँ हामीले चाहिँ यो अब पोल तारहरू चाहिँ व्यवस्थित गर्ने भनेर हामीले विद्युत प्राधिकरणलाई भनेका छौँ।
हजुर
उहाँहरूले हामीहरूकोमा धेरै तारहरू छ। अब हाइवेको मेरोमा त हामीहरूको वडामा त्यस्तो हाइवेको नजिकको छ। अब हामीले एउटा वडा समितिले बैठक बसेर निर्णय पनि गरेका छौँ। अहिले दुई बाटोको वरिपरि 2 मिटरको वरिपरि कुनै किसिमको रुखहरू भयो हटाउने भनेर एउटा निर्णय गरेका छौँ।
हजुर
हामीले अब त्यो सूचना टाँस गर्छौँ। यो अस्ति आज गरेछौँ।
हजुर
त्यो गरेर हटाउने कुरा छ। हामी कहाँ विद्युतको तारहरू पोल पोलमा छन्, बाटा बाटामा पोलहरू छन्, पोलहरू हाइवे बाटोमै छन्, तिनीहरूलाई सार्ने व्यवस्थापित गर्ने तारहरू यो केबुलको तारहरूको लाइनहरू छ।
हजुर
त्यो किसिमले गर्दाखेरि यो व्यवस्थापनको लागि चाहिँ हामी त्यो काम गर्दैछौँ, विद्युतसँग समन्वय गरेर काम गर्दैछौँ हामीले।
ठिक छ। मैले त उहाँको प्रश्न तपाईँसँग राखेँ, उहाँकै मुखबाट नै थप केही छ भने म तपाईँलाई सुनिदिन अनुरोध गर्छु।
गर्नुहोस् न।
हुन्छ, तपाईँको केही कुरा छ भने भन्नुहोस् त वडा अध्यक्षज्यूलाई।
हजुर, बिजुलीको तार भन्नाले यो सानोवाला बिजुली होइन, यो ठुलोवाला जुन त्यो पोल छ नि त्यसको कुरा हो।
High tension line.
पहिला पहिला पनि यहाँ अगाडि आगो लाग्दाखेरि यहाँ अगाडि घरसम्म आएको थियो, त्यही भएर पछि गएर ठुलो केही घटना नहोस् भनेर चाहिँ अहिले चाहिँ जानकारी गराएको मात्रै हो। हजुरहरूले गरिदिनु भएदेखि चाहिँ धेरै आभारी हुने थियो। चाँडोभन्दा चाँडो उहाँ अब खेत धनीलाई भनेर हुन्छ कि के गर्नुपर्ने हो, हजुरहरूले गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
वडा अध्यक्षज्यू सुन्नुभयो यहाँले?
होइन, हाई टेन्सनको विषयमा यस्तो छ, हामीलाई यो बुटोल प्राधिकरणले हेर्छ हामीलाई यो हाई टेन्सन। हामीले उहाँहरूलाई पत्रचार गरेका छौँ। हामीले उहाँहरू आएछौँ। यो हाम्रो जुन दाउन्नेकोबाट सुस्ता जाने बाटोको हाई टेन्सन कुरा गर्नुभयो कि के गर्नुभयो उहाँले चाहिँ होइन, हाम्रोमा
ठ्याक्कै ठ्याक्कै ठाउँको भनिदिनुहोस् त, ठाउँ
हजुर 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 हजुर, ठाउँको भन्नाले
कुन ठाउँमा हो तपाईँको यो समस्या, त्यो ठाउँ नै भनिदिनुहोस् न वडा अध्यक्षज्यूलाई।
यही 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 बर्दघाट 16मै हो।
सोह्रमा भन्नाले मैले उहाँलाई एउटा प्रश्न क्लियर गर्न खोजेँ सर म्याडम। त्यो सोह्रमा भन्नाले हामी कहाँ एउटा हाई टेन्सन लाइन दाउन्नेबाट हुँदै दाउन्ने हुँदै यो सुस्ता सुरजपुरासम्म जान्छ
हजुर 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 हजुर, त्यही लाइनमा हो। हजुर हजुर, यो जङ्गलतर्फको लाइनमा हो।
हो यो।
अनि यहाँनिर तार त्यो रुख बिरुवा चाहिँ धेरै माथि गइसकेको छ, जति बेला पनि जे पनि हुन सक्ने। अनि त्यो भित्रभित्र आगो लगाइदिने कि त्यो भित्र बिजुलीको त्यो खम्बाभित्र आगो बालिदिने, त्यो त राम्रो क्रियाकलाप भएन नि त। मान्छेको ज्यानको सवाल छ, घरहरू छ।
होइन होइन, यो त यो दाउन्नेदेखि सुस्तासम्मको हाई टेन्सनको लाइन हो भने यो केही कुरा व्यक्तिको खेतमा पर्छ।
हजुर, त्यही भएर।
उहाँहरूले हामीलाई निवेदन दिनुभएछ।
हजुर
हामीले त्यो मार्फत हामीले यो विद्युत प्राधिकरणले मध्येमा पनि यहाँको बर्दघाटको विद्युत प्राधिकरण वितरणले नहेरेर यो विद्युत प्राधिकरणले बुटोलको विद्युत प्राधिकरणले हेर्ने भएको हुनाले हामीले उहाँहरूलाई पत्रचार गरेर उहाँहरूले एउटा उहाँहरूको प्राविधिक टिम पनि पठाएर यो अवलोकन गरेर जानुभएको हो। त्यसपछि उहाँहरू आउनुभएको छैन।
हजुर,
यो विषयमा त हामीले उहाँहरूलाई ताकेता गरेका छौँ। आगो लगाउने सम्बन्धमा त बिजुलीको पोलको विषयमा आगो भएन होला। जहाँसम्म यो वन क्षेत्र पर्ने ठाउँमा परेको कुरा गर्नुभयो के भन्नु म्याडमले?
होइन होइन, त्यो बिजुलीको खम्बाको भित्र राखेर आगो बाल्ने त्यस्तो भइरहेको कारणले हजुरलाई मैले भनेको।
ए भन्नाले यो चाहिँ कहाँ यो कुरा त वडा कार्यालयमा आएन, नआएको कुरा होइन, हामी कहाँ आएको थिएन त्यो, हामीलाई थाहा, हामीलाई चाहिँ यो चाहिँ सूचना नभएको हो।
धेरैचोटि भएको छ, यो डेन्जर हो नि त। हजुर हजुर हजुर,
यो कुन क्षेत्र?
यहाँनिर घरहरू त्यति छैन, मान्छेहरू बोल्दैनन् कि जब आफूलाई पर्छ तब मात्र बोल्ने हो नि त प्रायः जसो।
यो शीतल
अनि यहाँ घरहरू त्यति छैन, त्यही भएर हो।
होइन होइन, त्यो त भन्न त सक्नु पर्यो नि म्याडम, भन्न त सूचना त दिनु पर्यो। कुन यो शीतल बस्ती सेक्टरमा, सूर्यनगर सेक्टरमा, केराबारीमा, सिद्धनगर, यो कुन लाइनमा हो त्यो चाहिँ?
हजुर हजुर,
त्यो भयो भने हामी त्यसको सत्यता त गर्छौँ नि।
यसो गरिदिनुहोस् न, तपाईँले
सूर्यनगर नै हो, बर्दघाट 16, यो जङ्गलतर्फ यो दाउन्नेको लाइन हो।
हो
हजुर
यसो गर्नुहोस् न, एकपटक अब वडा अध्यक्षज्यूलाई यहाँबाट पनि तपाईँले जानकारी गराइहाल्नुभयो, एकपटक फेरि तपाईँ आफैले उहाँलाई कल गर्नुहोस् अनि कहाँ हो के हो
हजुर
होइन होइन, त्यहाँ चाहिँ हामीलाई त्यहाँ यो विषयमा चाहिँ हामीलाई हाई टेन्सनको तारको मुनि लामो भयो, रुखहरू लामो भयो, काट्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई यहाँ यो रसाइली बुवाहरूले चाहिँ हामीलाई भन्नुभएको हो।
ठ्याक्कै
निवेदन आएको यो हामी कहाँ, हामीले निवेदन आएको
यो मलाई वडा अध्यक्षज्यूलाई एउटा कुरा जानकारी गराइदिनुहोस् न, को व्यक्तिले चाहिँ यस्तो गरेको, व्यक्तिकै नाम भनिदिनुहोस् त।
हजुर,
होइन होइन, आगो लगाएको भन्ने कुरा त मैले अहिले सुने, पोल पोलमा आगो लगाएको भन्ने हामीलाई सूचना चाहिँ होइन सर।
हो, होइन, मैले उहाँलाई चाहिँ सोधेको कारण के हो भने तपाईँलाई नि सजिलो होस् भन्नका लागि को व्यक्तिले
ठिक छ, ठिक छ, राम्रो हो नि। सूचना त त्यो आगो लगाएको पोलभित्रै आगो लगाएको भन्ने सूचना त हामीलाई आएको छैन सर, होइन, नआएको कुरा। तर जुन तार तल बस्यो रुखहरू गयो भन्ने कुरा चाहिँ छ। यो हामीले हाई टेन्सनकोमा चाहिँ बुटोलले हेर्ने भएको नै बुटोल प्राधिकरणलाई हामीले प्राविधिक गरेर उहाँको प्राविधिक पनि आएको हो। आएपछि हामीले यो व्यवस्थापन हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो हो।
हजुर, चाँडोभन्दा चाँडो गरिदिनु है।
हस्,
हुन्छ हुन्छ, होइन यो त्यो त हामीलाई तपाईँले त्यहाँ आगो लागि गरेको पोलको छेउमा आगो लगाएको कसले हो, आगो लगाएको छ भन्ने यो जानकारी भयो भने हामी त्यो सुरक्षा दिने कुरा हामीले गर्ने कुरा त हामी गर्छौँ।
हजुर
त्यो कुरा त आगो, तर हामीलाई रुख अग्लो भयो भने त्यहाँ वृक्षारोपण पनि पर्छ हाम्रो केही भागमा।
हजुर।
हाई टेन्सनमा वृक्षारोपण हामीले गर्दैनौँ। वन पर्यावरणको आर्य सेनाहरू पनि छन्, त्यो विषयले उहाँहरूसँग कोर्डिनेसन गरेछौँ हामीले। विद्युत प्राधिकरणलाई पनि भनिसकेका छौँ हामीले, पत्रचारै गरेछौँ नि हामीले यो विषयमा त।
म एकपटक हाम्रो फोन गर्ने मित्रलाई उहाँलाई म सोध्छु कसले हो भनिदिनुहोस् त वडा अध्यक्षज्यूलाई।
नाम
हजुर,
नाम चाहिँ के पो थियो, रामु मगर उहाँ चाहिँ हुनुहुन्न अहिले, स्वर्गीय हुनुभयो। उहाँको श्रीमतीले चाहिँ हो, श्रीमतीको नाम चाहिँ मलाई थाहा भएन।
ए ओके,
ए होइन होइन, त्यो भनेको मैले हजुरलाई यसो जानकारी गराएँ है यो न्यूज 24 को मित्रलाई।
हजुर
होइन, उहाँ भनेको ठ्याक्कै त्यो भनेको उहाँ जसले उहाँले नाम लिइराख्नु भएको छ स्वर्गवास हुने, उहाँ चाहिँ मेरो घरबाट मात्र 300 मिटर टाढा छ। म पनि त्यहीँको बास, यहीँको नजिक हो म, यहाँबाट 300 मिटर टाढा छ उहाँको।
हजुर हजुर
उहाँको जग्गा चाहिँ त्यहाँभन्दा फेरि पनि उता लगभग 500-700 मिटर 800 मिटर वृक्षारोपणको छेउमा छ सर यो।
हजुर।
अनि उहाँहरूको त्यो खेतको अवलोकनमा हाई टेन्सन लाइन भनेको यो सुरजपुरा यो हजुरको दाउन्ने हुँदै सर्दी जाने हाई टेन्सन लाइन हो।
ल, वडा अध्यक्षज्यूले यति सहज रूपमा अब वडा अध्यक्षज्यूले पनि बुझिदिइहाल्नुभयो, व्यक्ति पनि
यो हाई टेन्सन लाइनको संरक्षणको लागि त्यो भित्र।
हजुर भयो तर
चिनिहाल्नुभयो, अब यहाँले सहजीकरण गरिदिनु होला यति भन्छौँ। यहाँहरू दुवैजना साथ छुट्छौँ अहिले हामी। हस्
धन्यवाद धन्यवाद धन्यवाद,
धन्यवाद।
हस् हस् हस्।
जानकारीलाई धन्यवाद। ल।
हामीसँग नवलपरासी बर्दघाटबाट हुनुहुन्थ्यो एकजना दर्शक, उहाँले आफ्नो नाम बताउनु भएन तर समस्याको समाधान भने हामीले खोज्न सफल भयौँ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ वडा अध्यक्षज्यूसँग। कार्यक्रममा यति बेला हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। करिब 3 महिना अघि हेटौँडा स्थित सन्चो अस्पतालमा चिकित्सकमाथि कुटपिट भएको थियो। उक्त घटनाले देशभरको सेवा प्रभावित बनेपछि यस्ता घटना हुन नदिन भन्दै सरकारले 6 बुँदे सहमति गरेको थियो। सहमतिको मसी नसुक्दै स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भइरह्यो। अहिले पुनः ललितपुरको पाटन अस्पतालमा चिकित्सकमाथि दुर्व्यवहार भएपछि स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
बिरामीका लागि चिकित्सक भगवान समान हुन्। कतिपय मृत्युकै मुखमा पुगेका बिरामीहरूले डाक्टरको पुनर्जीवन नै पाइरहेका हुन्छन्। निको भएका बिरामीबाट प्रशंसा पाउने डाक्टरहरू बिरामीलाई तलमाथि भइहाल्यो भने चाहिँ लापरवाहीको आरोप खेप्नुपर्छ। करिब 3 महिना अघि हेटौडा स्थित सन्चो अस्पतालमा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाउँदै अस्पतालभित्रै मृतकका आफन्तले चिकित्सकमाथि कुटपिट नै गरेका थिए। आइतबार पुनः पाटन अस्पतालमा सोही प्रकृतिको घटना दोहोरिएको छ। यसरी चिकित्सकमाथि नै दुर्व्यवहार गरिरहँदा अन्य बिरामीलाई समेत प्रभाव पर्छ।
नराम्रो पक्ष हो। यो हातपात गरेर यो समस्याको समाधान हुँदैन। यसलाई कसरी त्यो घटना घट्यो त्यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर एउटा माग राख्नु जायज कुरो हो, हातपातै गर्नु नराम्रो कुरो हो। यसको मैले पनि यो राम्रो पक्ष मैले मान्दिनँ है। त्यसरी नै अब यो मेन कुरो यो जड भनेकै यो राज्य हो। राज्यले सही किसिमको नीति निर्माण गर्न नसक्नका कारणले नै आज देशमा विभिन्न किसिमका घटनाहरू, महिनै पछि घटनाहरू, 15 दिनमा घटनाहरू घटिराखेको छ।
त्यो सबै निकायको अब आफ्नो काम हुन्छ हैन। यो कुट्ने काम भनेको चाहिँ अलि गुन्डागर्दी जस्तो हो। अब झन् त्यहाँमाथि अस्पताल भनेको अब बिरामीहरूलाई बचाउने नै ठाउँ हो। त्यो भएको हुनाले अब चिकित्सकले लापरवाही नै गरे भनेर त कसरी भन्न सकिन्छ र, त्यो बिरामीलाई थाहा हुने कुरा पनि होइन। अब कहिलेकाहीँ एक्सिडेन्ट भन्ने कुरा जहाँ पनि हुन्छ।
कतिपय अवस्थामा चिकित्सकको लापरवाही पनि नभएका होइनन्।
सामान्य अवस्थाका बिरामीको अप्रत्याशित मृत्यु भएका आशंका हुनु स्वाभाविक हो, तर डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा मेडिकल काउन्सिलमा उजुरी गर्न सक्ने व्यवस्था छ। त्यसैले बेपरवाह रूपमा चिकित्सकमाथि जाइलाग्ने कार्यले अस्पतालका अन्य बिरामीलाई नकारात्मक प्रभाव पार्न सक्छ। यस्तो कार्यले आफूहरूको मनोबल कमजोर हुने चिकित्सकहरू बताउँछन्।
पिटेर हुन्छ, कानुन आफ्नै हातमा लिएर हुन्छ भन्ने मलाई जब मानसिकता मेरो विकास हुन्छ नि, अनि म त्यही अनुसार काम गर्न थाल्छु क्या। भन्नुको मतलब त हाम्रो राज्य सरकारले चाहिँ के गर्न पर्यो भने यदि कसैले गल्ती गर्यो, कानुन आफ्नो हातमा लियो भने कडाभन्दा कडा ऐन अनुसार कारवाही गरियोस् र त्यसमा मेरो तेरो भन्ने बन्द गर्न पर्यो।
चिकित्सकहरूले कुनै पनि बिरामीको उपचारमा खेलबाड गर्नु उचित हुनै सक्दैन। यस्तो अवस्थामा मेडिकल काउन्सिल ऐन आकर्षित हुने भएकाले त्यसतर्फ बिरामीका आफन्तले जोड दिन जरुरी छ। साथै कुनै पनि फौजदारी लापरवाही भएर बिरामीको मृत्यु भए वा अङ्गभङ्ग भएमा त्यसमा फौजदारी संहिता आकर्षित हुने गर्दछ। बिरामीमाथि लापरवाही गर्ने स्वास्थ्यकर्मीमाथि सम्बन्धित निकायले कडा भन्दा कडा कारवाही गर्न जरुरी छ। तर कानुन हातमा लिने गरी चिकित्सकमाथि नै हातपातमा उत्रिँदा आफू नै कानुनी कटघरामा उभिनुपर्ने अवस्था आउनेछ।
दर्शकवृन्द, गाजा क्षेत्रमा इजरायल विरुद्ध प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणले नेपालमा पनि ठूलो क्षति पुग्यो। हमास आक्रमणबाट 10 जना नेपालीको मृत्यु मात्रै भएन, उनीहरूमा आश्रित परिवारहरूको समेत बिचली छ। यो घाउ यतिमै सीमित छैन, अझै पनि एकजना नेपाली विपिन जोशी हमासको कब्जामा छन्। विपिन बचाउन अन्तर्राष्ट्रिय स्तरमा प्रयास भइरहँदा अहिलेसम्म कहाँ पुग्यो त प्रयास, के छ त पछिल्लो अवस्था, हेरौँ यो रिपोर्ट।
इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धले उग्रता लिइरहेको एक महिना भइसक्यो। यो युद्धले नेपालका 10 परिवारको बिचल्ली बनाएको छ। गाजामा भएको आक्रमणमा 10 नेपालीको मृत्यु हुँदा उनीहरूमा आश्रित 10 परिवारको अवस्था दयनीय छ। अझै एकजना नेपाली विपिन जोशी हमासको नियन्त्रणमै छन्। उनलाई बचाउन अन्तर्राष्ट्रिय रूपमै कूटनीतिक पहल जारी छ। विपिनलाई छुटाउन के के गर्दैछ सरकार? गत असोज 20 गते हमासले इजरायलको दक्षिण क्षेत्र किबुज अलुमिममा हमला गर्दा सोही हमलाको क्रममा विपिनलाई बन्धक बनायो। उनै विपिनलाई बन्धक मुक्त गर्न परराष्ट्र मन्त्रालयले इजरायल, कतार, अमेरिका र International Federation of Red Cross IFRC समन्वय गरिरहेको जनाएको छ। तर यो प्रयास अहिलेसम्म प्रभावकारी देखिएको छैन। विपिन रिहाईका लागि कतारलाई अनुरोध गरे पनि सकारात्मक नतिजा आएको छैन। नेपालले गाजासहित प्यालेस्टाइन क्षेत्रमा मानवीय सहायताको काम गर्दै आएको IFRC पनि समन्वय गरेको छ। अघिल्लो साता अमेरिका भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले अमेरिकाले आफ्ना नागरिकको उद्धार गर्दा विपिनलाई पनि ल्याउन आग्रह गरेका थिए। संयुक्त राष्ट्रसङ्घमा भएको युद्धविराम सम्बन्धी प्रस्तावमा भएको मतदानमा नेपाल पनि युद्धविरामको पक्षमा उभिएको थियो। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बन्धकलाई मुक्त नभएसम्म युद्धविराम नहुने अडान दोहोऱ्याएका छन्। यस्तो अवस्थामा अहिले पनि नेपाल सरकारले विपिनको रिहाईका लागि विभिन्न प्रयास जारी राखेको छ। तर उनको रिहाईमा नतिजा अहिलेसम्म सकारात्मक छैन। नेपालका विपिन मात्र होइन, हमासको बन्धकमा विभिन्न मुलुकका 200 भन्दा बढी मानिस रहेका छन्। ती बन्धक छुटाउन राष्ट्रसङ्घ नै लागि परेको छ। पछिल्लो एक महिनामा इजरायली बमबारीमा मृत्यु हुनेको संख्या 10,569 नाघेको छ, जसमध्ये 4,324 बालबालिका रहेको बताइएको छ। यसबीचमा युद्ध अन्त्यका विभिन्न प्रयास विश्व समुदायबाटै भइरहेका छन्।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी तपाईँको समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। के रिपोर्टहरू छन् त्यो रिपोर्ट पनि यहाँहरू बिच हामी राखिरहेका छौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। नेपालीहरूको मान चाड दसैँ सकिएसँगै तिहार नजिकिएको छ। दीपावली, छठ लगायतका चाडपर्वको समयमा तराई तथा मधेसका जिल्लाहरूमा चोरी तथा लुटपाटका घटनाहरू बढिरहेका छन्। मधेस प्रदेशका जिल्लाहरूमध्ये महोत्तरीमा नकाबधारी डाकाको समूह गाउँ गाउँ पसेर लुटपाट गर्ने गरेका छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको यो रिपोर्ट हेरौँ।
नकाबधारी डाकाहरूको एक समूहले सोमबार राति महोत्तरीको जलेश्वर नगरपालिका 8 रतवाडामा 60 लाख भन्दा बढीको धनमाल लुटपाट गरे। 5 जनाको संख्यामा मुखमा नकाब बाँधेर आएका डाका समूहले महोत्तरीको जलेश्वर नगरपालिका 8 रतवाडा निवासी भुवनेश्वर चौधरीको घरबाट सुन चाँदीका गरगहना र नगद गरी करिब 60 लाख भन्दा बढीको धनमाल लुटेर भागे। राति करिब 1 बजेतिर घरको पछाडिको ढोकाको तालचा फुटाई घरमा प्रवेश गरेर लुटपाट भएको थियो। डाका समूहले चौधरी परिवारलाई हतियार तेर्साउँदै बन्धक बनाई निर्घात कुटपिट समेत गरेका थिए।
घर में जब डकैत अथी कहलकै तऽ हमर बचबाके डायबिटीज है, हमरा शंका लगलै जे ओकरा कथू भऽ गेलै, ताहि लागि ओकरा कहली जे गेट खोल, तऽ बाहरासँ जे से हैंडिल भरि देने रहै, भीतरीसँ हम छिटकी खोलली, नहि खोललै तऽ एकरा कलोल केलियै, तब वएह खोलि कऽ धराधरि मारऽके शुरू कऽ देलकै, कपार फोड़ि देलकै, ई पोखरा पर मारि देलकै, ई हम मारि देलकै।
डकैती भएछ दक्षिण गेटबाट तोडेर भित्र छिर्यो, हामीहरूलाई बन्धक जस्तो एउटा रुममा बन्द गरिदिएछ, चाबी माग्यो, चाबी दिदिए, पुरा पैसा गहना जेवर लिएर गयो। अनि अन्तमा हामीहरूलाई किचनमा लगेर बन्द गरिदियो।
भुवनेश्वरको घरमा मात्र होइन, केही समय यता महोत्तरीका विभिन्न ठाउँमा लुटपाट र चोरीका घटनाहरू भएका छन्। चोरी डकैती बढिरहेकाले नागरिकहरू असुरक्षित रहेको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ।
यो महोत्तरी जिल्लामा तपाईँको अलिकति पुलिस प्रशासनले अलिकति एकदम लचकता देखाएको र काम नगरेको अवस्था मैले देखेको छु। र बढ्ती महोत्तरीमा तपाईँको 60 लाख बराबरको लुटपाट हुनु, सुन तस्करी हुनु, चोरी हुनु, डकैती हुनु।
दशैं लगायतका चाडबाड सुरु भएपछि चोरी र लुटपाटका घटनाहरू बढ्ने भएकैले प्रहरीले देशैभरि विशेष सुरक्षा अभियान नै चलाएको छ। महोत्तरी जिल्ला प्रहरी कार्यालयले पनि चाडबाडलाई लक्षित गरेर विशेष सुरक्षा अभियान सञ्चालन गरिरहेको जनाएको छ। चोरी तथा लुटपाटमा संलग्न गिरोहको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीको भनाइ छ।
40 तोला सुन, 2 केजी चाँदी र 1 लाख रुपियाँ नगद भनेर उहाँहरूको भनाइअनुसार प्रारम्भिक रूपमा त्यति लिएर गयो भनेर चाहिँ उहाँहरूको चाहिँ रिपोर्ट छ। र घटनास्थलमा गएर हेर्दा र घाइतेहरूसँग पनि सामान्य चोटपटक लागेर जुन अस्पतालमा उपचार आउनु भएको छ उहाँहरूसँग बुझ्दा पनि केही व्यक्तिहरू सङ्गठित रूपमा पूर्व नियोजित रूपमा लुटपाट गर्न आएको जस्तो चाहिँ देखिन्छ।
लुटेरा समूहको कुटपिटबाट घाइते भएका भुवनेश्वर सहित उनका परिवारका सदस्यहरूको जलेश्वर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। चाडबाडका समयमा चोरी डकैती र लुटपाटका घटनाहरू बढ्ने भएकाले नागरिक पनि सचेत हुन प्रहरीले अपिल गरेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग महोत्तरीका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो नकाबधारी डाकाहरूको समूहले सोमबार राति महोत्तरीको यो जलेश्वर रथपाडामा 60 लाखभन्दा बढी धनमाल लुटे, परिवारलाई बन्धक बनाए केही समय त्यहाँ। यो घटना त्यहाँ मात्रै होइन, महोत्तरीका विभिन्न ठाउँमा यस्ता घटनाहरू देखिएका छन्। अब नागरिकहरूले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
चाडबाड केन्द्रित गरेर केही ठाउँहरूमा घटनाहरू घटेका छन्, नघटेका होइन। ती घटेको सन्दर्भमा हामीले विशेष चाडपर्व योजना पनि, सुरक्षा योजना पनि ल्याएका छौँ र त्यो अनुसार गस्ती पेट्रोलिङ लगायत सुरक्षा निकाय परिचालित पनि गरेका छौँ। तर त्यति हुँदाहुँदै पनि केही ठाउँहरूमा यो घटना हुनु दुःखद रहेको छ। अब यसतर्फ प्रहरी परिचालित गरेर त्यही अपराधीहरू अथवा त्यस कार्यमा संलग्न त्यस्ता व्यक्तिहरूलाई पनि खोजी पनि गरिरहेको अवस्था पनि छ।
अब यो भारतीय सीमावर्ती क्षेत्र पनि हो, अलिक बढी संवेदनशील पनि हुन्छ।
हजुर,
यस्ता किसिमका घटनाहरू हुनु बढ्नु सुरक्षा संयन्त्रको काहीँ कमी कमजोरी भयो या अपुग भयो या आम सर्वसाधारण बढी सचेत हुन सकेनन्, के भन्ने यसलाई?
यसमा जुन खुला सिमानाको कारणले पनि केही अप्ठ्यारा स्थितिहरू सिर्जना भएका छन् भनेदेखि अर्कोतर्फ नागरिकहरूमा पनि सचेतना हुनु पनि एउटा आवश्यक छ र त्यसको साथसाथै गाउँ गाउँ टोलमा जुन घटनाहरू घटेको छ त्यो तुरुन्तै चाहिँ सूचना सम्प्रेषण पनि हुन सक्यो भने त्यसले पनि प्रहरीलाई चाहिँ त्यो आपराधिक घटना घटाएर जो व्यक्तिहरू फरार अथवा हुन गएका हुन्छन् ती व्यक्तिहरूलाई चाहिँ छिटोभन्दा छिटो कानुनी दायरामा ल्याउन चाहिँ सम्भव हुने थियो। यसतर्फ चाहिँ हामी नागरिक पनि सचेत रहनु पर्दछ र अर्को सन्दर्भमा हेर्ने हो भनेदेखि खुला सिमानाको कारणले गर्दाखेरि अब सबै सिमानामा सुरक्षा निकायको उपस्थिति सम्भवतः पुर्याउन पनि अलिकति जनशक्तिको कारणले केही कमी पनि भएको छ र तिनै नाकाहरू प्रयोग गरेर त्यस्ता आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू आउने गरेका पनि सम्भवतः हुन सक्छ।
जस्तो भारतीय सीमा क्षेत्र मैले अघि पनि भने, यता मात्रै कुरा होइन, उताको पनि सुरक्षाका कुराहरू होलान्, चाडपर्वमा यता मात्रै हुने भन्ने हुँदैन, भारत पक्षमा नि होला।
हजुर,
तपाईँको समकक्षीसँग चाहिँ यो विषयमा कुरा हुँदैन, के हुन्छ यस विषयमा?
हामी बिच चाहिँ नि समकक्षहरूसँग पनि यदि उतापट्टिबाट नै कहिलेकाहीँ त्यो आपराधिक क्रियाकलाप गरेर यता आउन पनि सक्छन् र यताबाट आपराधिक क्रियाकलाप गरेर उता जान पनि सक्छन्। त्यस्तोमा चाहिँ नि त्यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको लाई दुवैतर्फले समन्वयकारी भूमिका, सुरक्षा निकायले समन्वयकारी भूमिका खेलेर एक आपसमा सहयोग गर्ने चाहिँ नि हामीले छलफल गरेका पनि छौँ र टेलिफोन संवादबाट पनि ती कुराहरू पनि गरेका छौँ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो महोत्तरीका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि अनिसा बोल्दैछु।
अनिताजी, यहाँको समस्या जिज्ञासा के होला?
मैले टिकटकदेखि अनलाइनदेखि सामानहरू अर्डर गरेको थिएँ जाडोको लागि लुगाहरू। अनि त्यो अर्डर गर्दाखेरि मैले सबै नै सोधेको थिएँ कति टाइम लाग्छ आउनको लागि, अनि के अरे यही सामान राखिदिनु होला, फरक सामान नराखिदिनु होला है, एकचोटि ख्याल गरेर सामानहरू राखिदिनु होला भनेर धेरै पटक फोन गरेर त्यस्तै धेरै पटक मेसेज गरेर सामान राखिदिनु भन्दा पनि मैले पहिला पैसा हालिदिनु अनि बल्ल तपाईँको सामान पठाउनु पर्छ म्याम भन्नुभयो। अनि मैले पैसा हालिदिएँ। अनि त्यसपछि पैसा हालिदिएपछि मलाई ब्लक गर्नुभयो, न सामान पठाइदिनु भयो न मेसेज गर्नुहुन्छ।
को टिकटक कसले चलाउनुहुन्थ्यो, कहाँबाट हो त, कुन ठाउँबाट सामान मगाउनु भएको थियो?
त्यो टिकटकको नाम चाहिँ fashion.collection छ, महोत्तरी भन्दै हुनुहुन्थ्यो। अनि 24 घन्टादेखि 48 घन्टामा सामान आइपुग्छ म्याम, त्यस्तो उस हुँदैन, हजुरले त्यस्तो मान्नु पर्दैन, केही भयो भने यस्तो रिपोर्ट गर्नु मिल्छ पनि भन्नुभएको थियो। मैले त उहाँलाई अहिले त स्क्याम चलेरहेछ, हजुरले त मलाई फोन रिसिभ नगर्ने त्यस्तो गर्नुभयो नि भनेर नयाँ मान्छे बनेर म बोल्दाखेरि चाहिँ उहाँले रिपोर्ट गर्न के अरे पुलिस रिपोर्ट गर्न सक्नुहुन्छ, त्यस्तो होइन म्याम भन्नुभयो।
तपाईँले
तर मैले चाहिँ 5400 रुपियाँ हालिदिएको थिएँ खल्ती एप्सबाट, क्युआर पठाउनु भएको थियो अनि खल्तीबाट हालिदिएको थिएँ।
ए हजुर, उहाँ
अनि अहिले चाहिँ मसँग ब्लक गर्नुभएको छ मलाई, अहिले चाहिँ सम्पर्कमै हुनुहुन्न।
टिकटक चलाउनेको नाम चाहिँ के हो, उहाँको नाम?
उहाँको नाम चाहिँ fashion.collection7 छ उहाँको आइडी।
त्यो ठाउँको के अरे कम्पनीको नाम मात्रै भनिएको छ, व्यक्तिको नाम छैन।
त्यति मात्रै, त्यही पेज मात्रै छ, त्यही पेजबाट म त ठगिएँ, अरू त नठगिउन्, त्यही पेज गरेर अनि सामानहरू राखेर त्यसरी बेच्नु भएको छ।
हो, तपाईँले उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ कि छैन?
मैले उपलब्ध गराएको छु।
गराउनु भएको छ, ठिक छ।
हजुर
सम्भवतः हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दैछौँ होला। हामी कुराकानी उहाँको फोन लागेन
हजुर, फोन लागेन अहिले त, कसैकोबाट गर्दा पनि लाग्दैन।
फोन लागेन भन्ने नै मैले जानकारी पाएँ। ठिक छ, हामी यो विषयमा फेरि आगामी कार्यक्रममा थप उहाँहरूसँग कुराकानी गर्ने प्रयास हामी गर्छौँ र हामी सम्पूर्ण दर्शकहरूलाई आग्रह पनि गर्छौँ, तपाईँले एउटा यो सचेतनामूलक जानकारी सहितको आफ्नो यो समस्या यहाँ राख्नुभएको छ वास्तवमा, किनभने यस्तो अनलाइनबाट सामग्री खरिद गर्दा धेरैजना यसरी नै फस्नुभएका उदाहरण पनि छ। तपाईँ 7,000मा फस्नुभयो, कतिपय योभन्दा धेरै रकममा पनि फस्नुभएको होला, कोही योभन्दा थोरैमा पनि हुनुहुन्छ होला। त्यस कारणले सचेतता अपनाएर मात्रै अनलाइनमा खरिद बिक्री गरौँ, यो पनि हामी भन्छौँ। हुन्छ, कुराकानीका लागि अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हामीसँग पोखराबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। सरकारले झन्डै एक दशक अघिदेखि कृषि क्षेत्रको जोखिम कम गर्न भन्दै कृषि तथा पशु बिमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। बाली तथा पशुपालन व्यवसायका जोखिम कम गरी कृषकलाई कृषि व्यवसायतर्फ आकर्षित गर्न बिमा कार्यक्रम ल्याइएको हो। कृषि क्षेत्रमा निजी, सरकारी तथा वित्तीय संस्थाहरूको लगानी बढाउन र कृषकको लगानी सुरक्षित गर्न भन्दै बिमा कार्यक्रम सञ्चालन गरिए पनि बिमामा आकर्षण बढ्न सकेको छैन। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट हेरौँ।
सरकारले बाली बिमालाई औपचारिक रूपमा लागू गरेको एक दशक बढी भइसकेको छ। विक्रमसम्म 2069 माघ 1 देखि बाली बिमा गर्न सुरु गरिएको थियो।
बिमा शुल्क समेत सरकारले अनुदान दिएर कृषकहरूलाई प्रोत्साहित गरिएको छ। कृषि बिमा गर्दा लाग्ने बिमा शुल्कको 80% अनुदान सरकारले उपलब्ध हुने गरेको छ। तर किसानहरू भने कृषि बिमातर्फ बेवास्ता गरिरहेका छन्। खास गरी बिमा दाबी भुक्तानीमा बिमा कम्पनीले दुःख दिने गरेकाले किसानहरू बिमा नगर्न हिचकिचाउने गरेका हुन्। निर्जीवन बिमा कम्पनीहरू किसान मैत्री देखिँदैनन्। पछिल्लो समय धान, गहुँ बाली तथा व्यावसायिक केरा खेती गर्दै आएका किसानहरूले विभिन्न रोगको प्रकोप खेपिरहेका छन् भने गाई बस्तुमा लम्पी स्किन सङ्क्रमणको मार खेपिरहेका छन्। तर बिमा गरेका किसानहरूले समेत सहजै क्षतिको दाबी भुक्तानी पाउन सकेका छैनन्।
केरा खेतीको बिमै छैन। सकभर हाम्रो मात्र होइन, हरेक किसानको लगभग केराको बिमै गर्दैनन्। सुरु सुरुमा गरे, त्यसपछि गर्दैनन्। चल्ने कुरा अब खर्च धाम्ने कुरा पोखरी छ 1.5 बिघा, त्यही 1.5 बिघाको पोखरीले गर्दा खर्च धामिएछ अहिलेसम्म।
अब उनीहरू न समयमा चाहिँ नोक्सानी कति भयो त्यो कुरा नहेरेर र यसलाई चाहिँ कृषि शाखाले प्रमाणित नगरेसम्म बिमा कम्पनीले केही नदिने भन्ने जस्तो कुरा गर्यो। तर गर्नलाई पहिला उनीहरू गाह्रो मान्छन्, तर जाँदै जान्न। तर हाम्रो तर्फबाट हामी एउटा किसानको अगुवाको नाताले बिमा कम्पनीलाई तपाईँहरू आउनुहोस्, हाम्रो तर्फबाट हुने सहयोग हामी गर्छौँ, यसलाई सहज रूपमा तपाईँहरू बिमा गरेर यसलाई चाहिँ गरिदिनुहोस् र तर उहाँहरू यसमा चासो नलिएको अवस्था छ।
नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा रूपन्देही र पश्चिम नवलपरासी कार्यक्षेत्र रहने गरी स्थापना भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा समेत बीमा सबैभन्दा ठूलो समस्या बनेको छ। परियोजनाले नवलपरासीमा केरा जोन, रूपन्देहीलाई माछा सुपर जोन र गहुँ जोनको रूपमा अगाडि बढाएको छ। तर कृषि बाली तथा पशुमा क्षति बढेपछि बीमा कम्पनीहरू हिचकिएका छन्। उनीहरूले यस्ता परियोजना अन्तर्गतका कृषिमा समेत बीमा गर्न मानिरहेका छैनन्। कम्पनीले बीमा नै गर्न नमानेको भन्दै किसानहरूले बीमा कम्पनीहरू विरुद्ध उजुरी दिने गरेका छन्।
कृषि बाली तथा पशुपन्छी बिमाकोमा अलि बढी जोखिम देखेर हो या अरू कारणले हो, व्यवस्थापकीय कारणले हो, बिमा गर्न चाहिँ किसानले खोज्दा खोज्दै पनि चाहँदा चाहँदा पनि बिमा कम्पनीहरूले बिमा गर्न नमानेको अवस्था छ। र रूपन्देहीको हकमा माछा बिमा गर्न असाध्यै किसानहरू इच्छुक हुनुहुन्छ, तर बिमा लेखको कारण, बिमाको विभिन्न प्रावधानहरूको चाहिँ कारण देखाउँदै बिमा कम्पनीहरू चाहिँ बिमा गर्न मानिरहेको अवस्था छैन।
कम्प्लेन आउनेलाई हामीले के भने उहाँले पत्र पनि लेखेका छौँ र हामीले फोनमा पनि कुरा गरेको छौँ। र कतिपय पालिकाहरूले अब मागिरहेको छ, हामीलाई हेल्प डेस्क चाहियो, एकजना कर्मचारी चाहिँ कम्पनी कर्मचारी चाहिँ यो कृषि र पशु बिमा सम्बन्धी 15 दिनमा एक दिन एकजना या 7 दिनमा एकजना भनेर पनि राखिदिनु पर्यो भन्नुभएको छ। त्यो अनुसारले हामी उहाँलाई पत्रचार पनि गरेको छौँ, हामीले अवेर पनि गरेका छौँ, सायद मेबी हुन्छ होला।
लुम्बिनी प्रदेशमा 3 अर्ब 51 करोड 72 लाखको निर्जीवन बिमाहरू मध्ये कृषि तथा बालीको बिमा बापत 35 करोड 19 लाख मात्र छ। प्रदेशमा कुल 4,32,497वटा निर्जीवन बिमा गरिएकोमा 32,714वटा मात्र कृषि तथा बालीमा बिमा गरिएको छ। किसानलाई राहत दिनकै लागि ल्याइएका यस्ता बिमा कार्यक्रम नै प्रभावित गर्ने कम्पनीहरूलाई तत्काल कारवाही गर्न जरुरी छ। अन्यथा कृषि क्षेत्रमा लागेका किसानहरू क्रमशः पेसाबाट पलायन हुँदै जानेछन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्ति छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।